यदि तपाईहरुलाई अन्य पाठहरूको पनि यस्तै सजिलो, छोटो र परीक्षामा लेखिने तरिकाले तयार पारिएका उत्तरहरू चाहिन्छ भने हाम्रा सबै भिडियोहरू प्लेलिस्टमा राखिएका छन्, त्यहाँ गएर तपाईहरुले सजिलैसँग हेर्न र पढ्न सक्नुहुनेछ। लौ त अब ढिला नगरी आजको अभ्यास सुरु गरौँ। पहिलो अभ्यासको पहिलो प्रश्न रहेको छ, सही विकल्प छनौट गर्नुहोस्। क, ल्याक्टोमिटर कुन नियम वा सिद्धान्तमा आधारित छ भन्ने प्रश्न छ र त्यहाँ दिएका विकल्पहरू रहेका छन् पास्कलको नियम, आर्किमिडिजको सिद्धान्त, गुरुत्वाकर्षणको नियम र न्युटनको नियम। ल्याक्टोमिटर भनिएको छ, यो दुधको घनत्व नाप्ने अथवा दुधको शुद्धता नाप्ने उपकरण हो। यो उपकरण चाहिँ आर्किमिडिजको सिद्धान्तसँग सम्बन्धित छ। ख, हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो भन्ने प्रश्न छ, जहाँ विकल्पहरू रहेका छन् बेलुनको तौल विस्थापित हावाको तौल, बेलुनको तौल बराबर विस्थापित हावाको तौल, बेलुनको तौल चाहिँ विस्थापित हावाको तौलभन्दा बढी, बेलुनको तौल बराबर विस्थापित हावाको आयतन, बेलुनको तौल चाहिँ विस्थापित हावाको भन्दा कम अथवा विस्थापित हावाको तौल चाहिँ बेलुनको तौलभन्दा बढी भन्ने अप्सनहरू रहेका छन्। यो हाइड्रोजन बेलुन हावामा माथितिर उडेको छ। माथितिर उड्दा के हुनुपर्छ त भन्दाखेरि विस्थापित हावाको तौल चाहिँ बढी हुनुपर्छ। त्यसैले यसको सही विकल्प नम्बर ई हुन्छ। त्यसै गरी नम्बर ग, हाइड्रोलिक मेसिनमा सानो पिस्टनभन्दा ठुलो पिस्टनको क्रस सेक्सनलको क्षेत्रफल 2 गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न सानो पिस्टनमा राखिएको तौल र ठुलो पिस्टनमा राखिएको तौलको सही समूह कुन हो भनेको छ। यहाँनिर सानो पिस्टनभन्दा ठुलो पिस्टनको क्रस सेक्सनलको क्षेत्रफल 2 गुणा भएकोले सानो पिस्टनमा लगाइएको बलभन्दा ठुलो पिस्टनमा लगाइएको बल 2 गुणा बढी हुनुपर्छ, जुन हामीले अप्सनमा नम्बर आमा देख्न सक्छौँ कि पहिले 5 न्युटन सानोमा लगाउँदा 10 न्युटन भएको छ। अन्त हामीले यस्तो देख्न सक्दैनौँ, त्यसैले यसको सही अप्सन नम्बर आ हुन्छ। नम्बर घ, कुनै एउटा वस्तुलाई स्प्रिङ ब्यालेन्सले हावा, पानी र ग्लिसरिनमा जोख्दा हुने तौल W1, W2 र W3 छ। बढ्दो तौलको आधारमा सही क्रम कुन हो भन्ने प्रश्न छ। हावा, पानी र ग्लिसरिन मध्ये सबैभन्दा कम घनत्व हावाको हुन्छ, त्यसपछि पानीको र सबैभन्दा बढी ग्लिसरिनको हुन्छ। त्यसैले ग्लिसरिनमा चाहिँ सबैभन्दा कम तौल हुनु पर्यो, त्यसपछि पानीमा हुनु पर्यो, त्यसपछि सबैभन्दा धेरै तौल चाहिँ हावामा हुनु पर्यो। जुन सबैभन्दा धेरै हुनुपर्ने हावा भनेको यहाँनिर चाहिँ W1 देख्छौँ, यो हावामा सबैभन्दा धेरै देखिन्छ, पानीमा W2 हो, हावामा भन्दा कम देखिन्छ भने W3 भनेको ग्लिसरिन हो, यसमा सबैभन्दा कम देखिन्छ, त्यसैले यसको सही अप्सन हुन्छ नम्बर ई। त्यसै गरी नम्बर ङमा पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो भनिएको छ। समुद्रको पानी र नदीको पानीको घनत्वको चाहिँ कुरा हामीले यहाँ गर्नुपर्छ। समुद्रको भन्दा नदीको पानीको घनत्व कम छ, घनत्व कम भएको तरल पदार्थले दिने ऊर्ध्वचाप पनि के हुन्छ त कम नै हुन्छ, त्यसैले बढी डुबेको पाइयो भनेर हामीले बुझेका छौँ। तसर्थ यहाँ दिएको छ विकल्पहरू, समुद्रको पानीको तापक्रम नदीको पानीको भन्दा बढी हुन्छ, तापक्रमसँग यो सम्बन्ध छैन। त्यस्तै गरी समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा बढी हुन्छ भनिएको छ। हो, समुद्रको पानीको घनत्व नदीको पानीभन्दा बढी हुने भएकोले यसले दिने ऊर्ध्वचाप पनि बढी हुन्छ, त्यसैले हो। यहाँ तापक्रमको कुरा गरिएको छ, यो पनि गलत छ। समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा कम छ भनिएको छ, समुद्रको पानीको घनत्व बढी चाहिँ हो, कम होइन, त्यसैले यहाँ सबैभन्दा सही उत्तर हुन्छ नम्बर आ। यसै गरी नम्बर चमा हामीले चित्र देख्न सक्छौँ। अघि नैदेखि हामीले चित्र देखिरहेका छौँ, जुन बललाई चाहिँ हातले धकेलिएको छ तरल पदार्थभित्र। दिएको चित्रमा हातले पानीभित्र धकेल्दै गरेको कर्क अथवा बलका लागि तलका मध्ये कुन सही हुन्छ भनेर प्रश्नले सोधेको छ। अनि विकल्पहरू रहेको छ, बलको पानीमुनिको सबै भागमा समान चाप लाग्छ भनेको छ, पानीमुनिको सबै भागमा समान चाप लाग्छ भनिएको छ, यो होइन। बललाई जति पानीको सतहबाट भित्र धकेल्यो त्यति नै ऊर्ध्वचाप बढ्छ भनेको छ। नडुबुन्जेल त ऊर्ध्वचाप जति पानीको सतहबाट भित्र धकेल्यो त्यति नै ऊर्ध्वचाप बढ्दै जान्छ भनेको छ। पानीको चाहिँ ऊर्ध्वचाप बढ्ने नै हो, यो ठिक जस्तो देखिन्छ। अरू अप्सन हेरौँ। बलमा लाग्ने पानीको चाप केवल माथितिर लाग्छ, होइन। पानीको चाप चाहिँ चारैतिर लाग्ने हो। बल पानीको सतहभित्र पूर्ण रूपले नडुबुन्जेलसम्म यसमा लाग्ने ऊर्ध्वचाप बढ्छ भनेको छ। यहाँ आ नम्बर चाहिँ सबैभन्दा सही विकल्प रहेको छ। पानीलाई जति पानीको सतहबाट भित्र धकेल्यो त्यति नै पानीको चाहिँ ऊर्ध्वचाप बढ्दै जाने हो तल गइसकेपछि। यसै गरी नम्बर 6 मा प्रश्न रहेको छ, दुईवटा फरक फरक पदार्थबाट बनेको घनाकार बक्सलाई पानीमा राख्दा तिनमा समान ऊर्ध्वचाप लाग्छ भने ती दुवैमा तलका मध्ये कुन परिमाण बराबर हुन्छ भनेको छ। फरक फरक पदार्थबाट बनेको छ घनाकार बक्स, तर त्यसलाई पानीमा राख्दा समान ऊर्ध्वचाप लाग्नु भनेको आयतन बराबर हुनु हो। विकल्प यहाँ दिइसकेको छ, आयतन यसको सही जवाफ हो। यसै गरी जमा चित्रमा देखाइएको कर्कलाई तरल पदार्थमा राख्दा लाग्ने ऊर्ध्वचाप कति हुन्छ भनिएको छ। यहाँनिर यो कर्क हावामा जोख्दा 4 न्युटन छ, तरल पदार्थमा जोखिसकेपछि यसले चाहिँ 3 न्युटन पानी पोखेको छ अथवा विस्थापित गरेको छ। त्यसैले आर्किमिडिजको सिद्धान्तले के भन्छ, विस्थापित तरल पदार्थको तौल बराबर यो तरलले यो वस्तुमा दिएको ऊर्ध्वचाप भनेको छ। त्यसैले यहाँ चाहिँ 3 न्युटन सही जवाफ हुन्छ। फरक लेख्नुहोस्। दोस्रो प्रश्नमा पुग्यौँ हामी, चाप र ऊर्ध्वचाप। अब हेर्नुहोस्, चाप भनेको प्रत्येक क्षेत्रफलमा लाग्ने बल हो। ऊर्ध्वचाप भनेको चाहिँ वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरलले माथितिर धकेल्ने परिमाणात्मक बल चाहिँ ऊर्ध्वचाप हो। यसै गरी चाप चाहिँ वस्तुको सम्पर्क क्षेत्रफल र बलमा निर्भर गर्छ, अर्थात् क्षेत्रफल र बलमा निर्भर गर्छ भने ऊर्ध्वचाप चाहिँ तरल विस्थापित गरेको तरलको आयतन र तरलको घनत्वमा निर्भर हुन्छ, आयतन र घनत्वमा निर्भर रहन्छ भन्नुपर्छ हामीले। यसै गरी खमा पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट चाहिँ तैरने क्रिया भनेको छ। हेर्नुहोस् त, स्टिल एउटै वस्तु छ तर डुब्ने क्रिया के हो अनि प्लेट तैरने क्रिया के हो भनिएको छ। अब स्टिलको पिन डुब्ने क्रिया भने चाहिँ यस क्रियामा स्टिलको पिनको तौल विस्थापित गर्ने पानीको तौलभन्दा बढी हुन्छ। विस्थापित गर्ने पानीको तौलभन्दा चाहिँ पिनको तौल बढी भयो र पिनले चाहिँ आफ्नो तौल बराबरको तरल पदार्थ अथवा पानी विस्थापित गर्न सकेन, डुब्यो। तर प्लेट तैरने क्रियामा चाहिँ स्टिलको प्लेटको तौल यसले विस्थापित गर्ने पानीको तौल बराबर हुन्छ, जसको कारणले गर्दा यो तरल पदार्थमा उत्रन्छ। स्टिलको पिनको बनावट खाँदिएको हुने भएकोले यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन र यो डुब्छ भने स्टिलको प्लेट चाहिँ फिजारिएको, यसो भनेको अर्थ क्षेत्रफल धेरै भएको बनावट हुने भएकोले यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ र तैरन्छ। यसै गरी नम्बर ग, हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया। अब हावा नै भरिएको छ दुवै बेलुनमा, तर एउटा चाहिँ डुबेको छ हावामा तलतिर गएको छ, एउटा चाहिँ उडेर माथितिर गएको छ। यो क्रियाबीच फरक के हुन्छ भने तातो हावा भरिएको बेलुन डुब्ने क्रियामा के हुन्छ भने यो क्रिया बेलुनभित्रको हावा चिसो भई बाहिरको हावाको घनत्वभन्दा बढी वा बराबर हुन्छ, जसको कारणले गर्दा यो चाहिँ हावामा माथि जान सक्दैन अर्थात् तलतिर डुब्छ। भने तातो हावा भरिएको बेलुन उड्ने क्रियामा चाहिँ बेलुनभित्रको हावा तातो भई बाहिरको चिसो हावाको घनत्वभन्दा कम हुन्छ र कम घनत्व भएकोले यो चाहिँ के हुन्छ, माथितिर उड्छ। यसै गरी तातो हावा भरिएको बेलुन डुब्ने क्रिया भएको अवस्थामा बेलुनको कुल तौल यसले विस्थापित गर्ने बाहिरी हावामा लाग्ने ऊर्ध्वचापभन्दा बढी हुन्छ, जसले कारणले ऊर्ध्वचापले गर्दाखेरि चाहिँ माथिबाट बेलुनले दिने बललाई रद्द गर्न सकेन, जसले गर्दा तलतिर डुब्छ। भने बेलुन उड्ने क्रियामा चाहिँ यस अवस्थामा बेलुनले विस्थापित गर्ने बाहिरी हावाको ऊर्ध्वचाप बेलुनको कुल तौलभन्दा बढी हुन्छ र हावाको ऊर्ध्वचाप बढी भएकोले हो उड्न जान्छ। यस्तै अब अर्को प्रश्न छ, कारण लेख्नुहोस् भन्ने। क, हाइड्रोलिक ब्रेकमा एक विशेष प्रकारको तेलको प्रयोग गरिन्छ। यो तेल तरल पदार्थ हो। विशेष प्रकारको तेलको किन प्रयोग गरियो त भन्दाखेरि किनभने तेल भनेको कम्प्रेस नहुने अथवा नखाँदिने तरल पदार्थको त के हुन्छ, आयतन निश्चित हुन्छ, खाँदिँदैन र यसले पास्कलको नियमअनुसार आफूमा लागेको चापलाई सबैतिर समान रूपमा प्रसारण गरी ब्रेकलाई प्रभावकारी रूपमा अगाडि बढाउने भएकोले हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिएको हुन्छ। यसै गरी ख, काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतहमुनि डुबाएर छोड्दा उक्त कर्क तुरन्तै सतहमा तैरन्छ किन भनेको छ।
काठको कर्कलाई चाहिँ औँलाले बल प्रयोग गरेर डुबाए पनि किन तुरन्तै तैरन आउँछ त भन्दा काठको कर्कको तौलभन्दा पानीले त्यसमा दिने ऊर्ध्वचाप चाहिँ धेरै हुने भएकोले काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्कले तुरन्तै सतहमा कर्क तैरने हो। किनभने यति हो यसको मेन एन्सर भनेको काठमा कर्कको तौलभन्दा पानीले दिने ऊर्ध्वचाप बढी हुने भएकोले हामीले लेखेको एन्सर यति नै हो विद्यार्थी भाइ बहिनीहरू। यसै गरी नम्बर ग, पानीमा तैरँदा हाम्रो जिउ हलुका भएको अनुभव हुन्छ। पानीमा किन हाम्रो जिउ चाहिँ हलुका हुन्छ त भन्दा किनभने पानीले हाम्रो शरीरमा माथितिर धक्का दिने, जसलाई हामी ऊर्ध्वचाप भन्छौँ, यस्तो ऊर्ध्वचाप पैदा गर्छ र उक्त ऊर्ध्वचाप बराबरको तौल हाम्रो शरीरबाट घट्न जाने भएकोले जति ऊर्ध्वचाप दिएको छ त्यति बराबरको तौल घट्छ, जसको कारणले गर्दा हाम्रो जिउ हलुको भएको महसुस हुन्छ। नम्बर घ, बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्र माथि उठाउँदासम्म हलुको हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ, किन भनिएको छ। हो, हामीले मगले बाल्टिनमा पानी हुक्यौँ भने के हुन्छ त भन्दाखेरि पानीभित्र हुन्जेल त्यो हलुकासँग आउँछ, तर बाहिर आएपछि त्यो तुलनामा गह्रौँ हुन्छ। यही प्रश्नमा चाहिँ बाल्टिन चाहिँ यिनीहरूको पानीभित्र हुन्जेल हलुका, उचाल्न सजिलो, पानी बाहिर आइसकेपछि गाह्रो हुन्छ किन भन्न पनि सक्छ विद्यार्थी भाइ बहिनीहरू। सेम प्रश्न हो, यसको उत्तर हामीले यसरी दिनुपर्छ, किनभने पानीभित्र रहँदासम्म मगमाथि पानीको ऊर्ध्वचाप लागिरहन्छ, तर पानी बाहिर आउन साथ उक्त ऊर्ध्वचाप हराउने र हावाको न्यून ऊर्ध्वचापले गर्दा मगको वास्तविक तौल सञ्चालित हुने भएकोले बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रबाट माथि उठाउँदासम्म हलुको हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। किन रहेछ त भन्दाखेरि ऊर्ध्वचाप जुन तरल पदार्थ पानीको चाहिँ बढी घनत्व भएकोले यसले बढी ऊर्ध्वचाप दियो, जसले गर्दाखेरि तौल घट्यो, अवास्तविक भयो भने हावाको चाहिँ के हुन्छ, एकदमै न्यून नगर्ने ऊर्ध्वचापले गर्दाखेरि यसले धेरै बलले चाहिँ ऊर्ध्वचापमा पानीलाई चाहिँ धेरै बलले ऊर्ध्वचाप दिन सक्दैन, जसको कारणले गर्दा हावामा झन्डै वास्तविक हुन्छ तौल, त्यसैले भारी भएको महसुस हुन्छ। यसै गरी नम्बर ङ, मृत सागरको पानीको घनत्व 1240 केजी पर मिटर क्युब छ। सामान्यतया पानीको घनत्व 4 डिग्री सेल्सियस तापक्रममा कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 1000 केजी पर मिटर क्युब। तर मृत सागर त्यहाँ चाहिँ लवण अथवा नुन बढी घुलेको हुन्छ, जसले गर्दा यसको घनत्व बढी हुन्छ, 1240 केजी पर मिटर क्युब रहेछ। स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरन अथवा पौडन किन सजिलो हुन्छ भनेर सोधेको छ। किनभने मृत सागरको पानीको घनत्व स्विमिङ पुलको साधारण पानीको भन्दा धेरै भएकोले यसले वस्तुमा धेरै ठुलो ऊर्ध्वचाप दिने भएकोले स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरन निकै सजिलो हुन्छ। नम्बर च, डुङ्गामा तैरन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ किन? हो, डुङ्गामा तैरने सक्ने अधिकतम यात्रुभन्दा बढी राख्यो भने के हुन्छ त भने बढी यात्रु राख्दा डुङ्गा र यात्रुको कुल तौल डुङ्गाले विस्थापित गर्न सक्ने पानीको अधिकतम ऊर्ध्वचापभन्दा अथवा अधिकतम विस्थापित तौल तरलभन्दा भन्दा पनि हुन्छ है, यहाँनिर बढी हुन जाने भएकोले डुङ्गामा तैरन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु सङ्ख्या राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। कारण के रहेछ? विस्थापित गर्न सक्ने पानीको अधिकतम ऊर्ध्वचापभन्दा बढी हुने, पानीले दिने ऊर्ध्वचापभन्दा माथिबाट धेरै यात्रुले दिने चाहिँ तलतिर दिने चाप अथवा थ्रस्ट चाहिँ बढी हुन्छ, जुन अपथ्रस्टभन्दा थ्रस्ट बढी भइसकेपछि ऊर्ध्वचापले चाहिँ त्यो माथिबाट दिएको बललाई रद्द गर्न सक्दैन, जसको कारणले गर्दा डुब्ने सम्भावना हुन्छ भनिएको हो। यसै गरी प्रश्नको उत्तर लेख्ने छ। पहिलो छ पास्कलको नियम लेख्नुहोस्। बन्द भाँडोमा राखिएको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने उक्त चाप सबैतिर समान रूपमा लम्ब भई प्रसारण हुन्छ। यो नै पास्कलको नियम हो। दैनिक जीवनमा पास्कलको नियमका दुईवटा उपयोगिता भन्यो भने हामीले पास्कलको दुईवटा उपयोगिता यसरी लेख्नुपर्छ। एक, भारी सवारी साधनहरूलाई सजिलै रोक्नका लागि हाइड्रोलिक ब्रेकमा प्रयोग गरिन्छ अथवा हाइड्रोलिक ब्रेक बनाउन प्रयोग गरिन्छ भने गह्रौँ सामान वा ठुला ठुला गाडीहरू उठाउनका लागि हाइड्रोलिक लिफ्टमा पनि पास्कलकै नियममा आधारित उपकरणको प्रयोग हुने गर्दछ। हाइड्रोलिक मेसिन भनेको के हो? पास्कलको नियममा आधारित भएर थोरै बल प्रयोग गरी धेरै काम गर्न बनाइएको अथवा धेरै बल प्रवर्धन भन्न सकिन्छ है भाइ बहिनीहरू। यहाँनिर धेरै धेरै काम अथवा बल प्रवर्धन गर्ने यहीँ भनेको रहेछ। बल प्रवर्धक यन्त्रलाई हाइड्रोलिक मेसिन भनिन्छ। थोरै बलले पनि के गर्ने, धेरै काम गर्ने बल प्रवर्धक यन्त्र हो यो।
यसै गरी अब नम्बर घ, आर्किमिडिजको सिद्धान्त भनेको छ कुनै वस्तुलाई पूर्ण वा आंशिक रूपले तरल पदार्थमा डुबाउँदा त्यो तरलमा लाग्ने ऊर्ध्वचाप छ उक्त वस्तुले विस्थापित गर्ने तरलको तौलसँग बराबर हुन्छ। जुन वस्तुलाई डुबाइएको छ त्यो वस्तुले कति तरल पदार्थ विस्थापित गर्छ त हो, त्यो नै के हो त त्यहाँ त्यो वस्तुलाई तरलले दिएको ऊर्ध्वचाप हो भनेको हो। नम्बर ङ, ऊर्ध्वचाप भनेको के हो? अब ऊर्ध्वचाप त धेरै भन्यौँ हामीले, यसको परिभाषा के हो त विद्यार्थी भाइ बहिनीहरू? कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपमा डुबाउँदा तरल पदार्थले उक्त वस्तुलाई माथितिर धकेल्ने परिमाणात्मक बल नै ऊर्ध्वचाप हो। अर्को प्रश्न रहेको छ, तैरिरहेको वस्तुमा लाग्ने बल दिशासहित उल्लेख गर्नुहोस् भनेको छ। तैरिरहेको वस्तुमा लाग्ने बल दिशासहित भनेर भनेको छ। तैरिरहेको वस्तुमा मुख्यतया दुईवटा बलहरू विपरीत दिशाबाट लाग्ने गर्दछ। एउटा वस्तुको तौल भनेको यो थ्रस्ट अथवा यो बल सिधा तलतिर जान्छ, तलतिर तरलको तलतिर धकेल्छ भने तरलको ऊर्ध्वचाप यो बल सिधा माथितिर लाग्ने हो, फेरि यसले चाहिँ माथितिर धकेल्ने हो। अनि के बुझ्नु पर्यो त हामीले यसमा भन्दा वस्तु तैरिरहेको अवस्थामा यी दुवै बलहरूको परिमाण चाहिँ जहिले पनि बराबर भएको हुन्छ। नम्बर 6, फ्लोटेसनको नियम लेख्नुहोस् भनेको छ। फ्लोटेसनको नियमले के भन्छ भने तैरिरहेको कुनै पनि वस्तुले विस्थापित गरेको तरलको तौल उक्त वस्तुको कुल तौलसँग बराबर हुन्छ। यसैलाई फ्लोटेसनको नियम भनिन्छ। यो भन्न खोजेको के, कुनै एउटा वस्तु तरल पदार्थमा उत्रन परेको छ भने उक्त वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नुपर्छ, त्यसैले वस्तुको तौल बराबर विस्थापित तरलको तौल हुन्छ। नम्बर ज, आर्किमिडिजको सिद्धान्तको दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ। अघि हामीले पास्कलको चाहिँ लेखेका थियौँ हाइड्रोलिक ब्रेक र हाइड्रोलिक लिफ्टको कुरो भने आर्किमिडिजको सिद्धान्तको उपयोगिताहरू चाहिँ यस प्रकार रहेको छ। एकमा जहाज र पनडुब्बीको डिजाइन र निर्माण गर्नको लागि, पनडुब्बी जहाजहरू पनि भनिन्छ, यसको डिजाइन अथवा निर्माण गर्नको लागि आर्किमिडिजको सिद्धान्तको उपयोग गरिन्छ। यस्तै दुधको शुद्धता नाप्ने यन्त्र ल्याक्टोमिटर र तरल पदार्थको घनत्व नाप्ने यन्त्र हाइड्रोमिटर बनाउनको लागि पनि यही आर्किमिडिजको सिद्धान्त प्रयोग गरिएको हुन्छ। नम्बर झ, उपलब्ध सामग्रीको प्रयोग गरेर तरल तथा ग्यासमा लाग्ने ऊर्ध्वचाप प्रदर्शन गर्ने एकवटा विधि उल्लेख गर्नुहोस् भनेको छ। उपलब्ध सामग्रीको प्रयोगहरू गर्ने, हामीसँग भएको उपलब्ध सामग्री प्रयोग गरेर तरल ग्यासमा लाग्ने ऊर्ध्वचाप प्रदर्शन पनि गर्नु पर्यो। यो चाहिँ विधि मात्रै लेख्नु भनेर भनेको छ प्रश्नले। तरलमा ऊर्ध्वचाप एउटा तरलमा कसरी त भन्दा एउटा खाली प्लास्टिकको बोतललाई बिर्को बन्द गरेर पानी भरिएको बाल्टिनमा जबरजस्ती तल धकेल्दा बोतल तुरन्तै माथि आउँछ, यो तरलमा ऊर्ध्वचाप लाग्छ भन्ने प्रमाणित भयो एउटा। भने ग्यासमा कसरी त भन्दा हाइड्रोजन ग्यास वा तातो हावा भरिएको बेलुनलाई हातबाट छोडिदिँदा त्यो हावा माथितिर उडेर जान्छ। हावामा छोडिदिँदा के हुँदो रहेछ, त्यो भनेको त्यो बेलुन हावामा माथितिर उडेर जान्छ, यसले ग्यासले पनि माथितिर ऊर्ध्वचाप दिन्छ भन्ने कुराको प्रमाणित गर्दछ। नम्बर यहाँ वस्तुलाई तरलमा राख्दा ऊर्ध्वचाप लाग्नुको कारण चित्रसहित व्याख्या गर्नुहोस्। अब कुनै वस्तुलाई तरलमा राखियो भने ऊर्ध्वचाप कसरी लाग्छ त भन्दा यहाँ चित्र हेर्न सक्नुहुनेछ। तरल पदार्थमा डुबेको वस्तुमा चारैतिरबाट तरल पदार्थको ऊर्ध्वचाप लागिरहेको छ। तरल पदार्थमा गहिराई अनुसार चाप बढ्दै जान्छ, यो हामीलाई थाहा छ। जति गहिराई बढ्यो त्यति तरल पदार्थ चाप बढ्दै जान्छ। यसैले तरलमा डुबेको वस्तुको माथिल्लो सतहमा लाग्ने तलतिरको चाप, जुन माथिल्लो सतहमा लागेको चाप छ त्यो P1 चाहिँ तल्लो सतहमा लाग्ने माथितिरको चाप जहिले पनि बढी हुन्छ, तलतिर चाहिँ बढी हुन्छ। यो चापको भिन्नताले गर्दा वस्तुमा माथितिर एउटा बल उत्पन्न हुन्छ जसलाई ऊर्ध्वचाप भनेर भनिन्छ, माथितिर लाग्ने बल हो। यस्तै नम्बर ट, एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, के उक्त ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको हो? तर्कसहित लेख्नुहोस् भनेको छ। के ऊर्ध्वचाप नै नलागेको हो त त्यो ढुङ्गामा? पक्कै पनि होइन। ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको चाहिँ होइन। पानीले ढुङ्गामाथि ऊर्ध्वचाप त दिन्छ, तर ढुङ्गाको घनत्व पानीको भन्दा बढी भएकोले ढुङ्गाको वास्तविक तौल पानीले दिने अधिकतम ऊर्ध्वचापभन्दा बढी हुन्छ, अथवा माथिबाट ढुङ्गाले बढी चाप दियो र परिमाणात्मक बल तलतिर लाग्ने हुनाले यो ढुङ्गा चाहिँ डुब्दछ। नम्बर ठ, एकजना मानिसले हाइड्रोलिक मेसिनको ठुलो पिस्टनबाट बल लगाएर सानो पिस्टनमा रहेको 500 न्युटन तौल उचाल्न खोज्दैछन्। ती मानिसका गल्ती सच्याएर उक्त मेसिनको प्रयोगले सहज रूपमा तौल उचाल्ने विधिबारे कसरी जानकारी गराउन सकिन्छ? हाइड्रोलिक मेसिनमा बल वृद्धि हुने प्रक्रियाको आधारमा चाहिँ चित्रसहित हामीले भन्नु पर्यो। उक्त मानिसले के गरेको छ, ठुलो पिस्टनबाट बल लगाएर सानो पिस्टनमा चाहिँ तौल उचाल्न खोजेको छ, जुन उल्टो काम गर्न लागिरहेको छ। अब हामीले उक्त व्यक्तिलाई कसरी जानकारी गराउन सक्छौँ पहिला भन्दा यो हाइड्रोलिक मेसिनमा हुने बल वृद्धिको क्रिया हो, जुन चित्रसहित व्याख्या गर्नुहोस् भनेकोले यहाँ चित्र देख्न सक्छौँ भाइ बहिनीहरू। हामीले सानो पिस्टनमा लगाउने बल र ठुलो पिस्टनमा चाहिँ धेरै भार उठाउन सक्ने क्षमता हुन्छ, जुन क्षेत्रफलको घटीबढीको कारणले गर्दा दबाब अथवा बल चाहिँ प्रवर्धन भएर जान्छ ठुलो पिस्टनमा भनेर देखाउन खोजिएको छ। यहाँ हामीले स्पष्ट हेर्न सक्छौँ। यहाँनिर यसको मान पनि यहाँ दिएर यसरी हुन्छ भनेर भनिएको छ। अब हामी लेख्नुपर्छ, ती मानिसले ठुलो पिस्टनमा बल लगाएर सानो पिस्टनको तौल उचाल्न खोज्नु चाहिँ एकदमै गलत हो, उल्टो नै हो। यसले बल अझ बढी खर्च गराउँछ। झन् हाइड्रोलिक मेसिन बल प्रवर्धक हो, बललाई चाहिँ यसले गुणित गर्छ, धेरै बनाउँछ। पास्कलको नियमअनुसार सानो पिस्टनको क्षेत्रफल A1 कम हुने भएकोले त्यसमा थोरै बल लगाउँदा पनि धेरै चाप उत्पन्न हुन्छ। यही चाप ठुलो पिस्टनमा स्थानान्तरण हुँदा ठुलो क्षेत्रफलका कारण धेरै गुणा बढी बल उत्पन्न भई गह्रौँको तौल सहजै उठ्छ। यसैले सहजै तौल उचाल्न सानो पिस्टनबाट बल लगाउनुपर्छ भनी सच्याउनुपर्छ। यसै गरी नम्बर ड, तरलको घनत्वभन्दा बढी घनत्व भएको पदार्थ तरल पदार्थमा डुब्छन्। के यो भनाइ पूर्ण रूपले सत्य हुन्छ? के सधैँ तरलको घनत्वभन्दा बढी घनत्व भएको वस्तु तरल पदार्थमा डुब्ने नै हो त? उदाहरणसहित यो भनाइ सत्य हो कि गलत हो लेख्नुपर्ने हुन्छ। यो भनाइ चाहिँ पूर्ण रूपमा सत्य नै हुँदैन, किनभने ठोस अवस्थामा मात्र यो लागू हुन्छ, तर वस्तुको बनावट परिवर्तन गरिएमा यो परिवर्तन हुन सक्छ। यो भनेको के हो, जस्तै हामीले फलामको एउटा डल्लो अथवा एउटा सानो किल्ला चाहिँ डुबाइदियो भने, पानीमा राखिदियो भने डुब्छ, तर त्यसैलाई हामीले आकार परिवर्तन गरेर कचौरा बनायौँ होइन, अथवा पातलो पाता बनायौँ भने फेरि त्यो उत्रन्छ। त्यसैले यहाँ फलामलाई चाहिँ भित्र खाली खोक्रो भाग रहने गरी ठुलो जहाज बनाउँदा यसले आफ्नो तौलभन्दा बढी पानी विस्थापित गर्ने हुनाले जहाज पानीमा तैरन्छ पनि। त्यही भएर यो फलामै फलामले बनेको जहाज चाहिँ उसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्यो, फ्लोटेसनको नियमअनुसार उत्र्यो। तर एउटा किलाले चाहिँ आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सकेन, यो पानीमा डुब्यो। नम्बर ढ, दुईवटा एकनासे बेलुनमध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भरिएको छ, तर एउटामा हावा राखिएको छ, अर्कोमा हाइड्रोजन राखिएको छ। ती दुवै बेलुनलाई हावामा छोड्दा के भिन्नता देखिन्छ, कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। पक्कै पनि यो मात्रै हावा राखिएको चाहिँ के हुन्छ, त्यो बेलुनलाई छोड्दा तल जमिनतिर आएर खस्छ भने अथवा डुब्छ भने हाइड्रोजन राखिएको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ उत्रन्छ अथवा हावामा तैरन्छ। अब यसको कारण के हो भन्दा हावा भरिएको बेलुन तल खस्छ भने हाइड्रोजन भरिएको बेलुन हावामा माथितिर उडेर जान्छ, जुन हामीले भर्खरै भन्यौँ। कारण के हो त भन्दाखेरि हाइड्रोजन ग्यासको घनत्व बाहिरको वायुमण्डलीय हावाको भन्दा कम हुन्छ, किनभने हाइड्रोजन त एकदमै हलुका ग्यास हो, जसले गर्दा हाइड्रोजन बेलुनले चाहिँ विस्थापित गर्ने हावाको ऊर्ध्वचाप बेलुनको तौलभन्दा बढी भई माथि जान्छ, तर हावा भरिएको बेलुनको कुल घनत्व त बाहिरको हावाको भन्दा बढी हुन्छ, त्यसले गर्दाखेरि त्यो तलतिर खस्छ भन्ने। अण एउटा वस्तु पानीको सतहको ठिक मुनि रहेर तैरिरहेको छ, ठिक सतह मुनि। यदि पानीमा नुन घुलाउँदै गयो भने उक्त वस्तुको अवस्थामा कस्तो परिवर्तन आउँछ, कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। जुन हामीले नुन पानी घोलेर अन्डालाई चाहिँ पहिले डुबेको पछि उत्रिएको प्रयोग गरेका थियौँ, त्यो प्रयोगसँग सम्बन्धित कुरा हो। पानीमा नुन घोल्दै जाँदा उक्त वस्तु बिस्तारै पानीको सतहभन्दा माथि निस्केर अथवा आंशिक रूपमा तैरिन थाल्छ। यसको कारण भनेको पानीमा जुन नुन मिसाउँदा पानीको घनत्व बढ्छ, तरलको घनत्व बढेपछि यसले दिने ऊर्ध्वचाप पनि बढ्छ वस्तुमा अथवा अन्डामा, र वस्तुलाई माथितिर धकेल्छ अर्थात् अन्डालाई माथितिर धकेल्छ र यो उत्तरन्छ। नम्बर त, चित्र अ र आमा देखाइएका तौल नाप्ने काँटाको सुईले देखाउने अङ्क कति कति हुन्छन्, कारणसहित उल्लेख गर्नुहोस्। अब यहाँ हामीले के हेर्नुपर्छ, चित्र हेर्नुपर्छ। यहाँनिर काँटाहरू देखाइएको छ। हो, यो चित्रको राम्रोसँग अध्ययन गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, र यो चित्रको अध्ययन गरेर यो प्रश्नको जवाफ चाहिँ मैले भाइ बहिनीहरूबाट नै लिन चाहेको छु, र यो चाहिँ उत्तर आफूले निकाल्नुहोस् र आएको उत्तर कमेन्ट गर्नुहोस् र त्यो उत्तर मिले नमिलेको म चाहिँ तपाईँहरूलाई तुरन्त रिप्लाई दिनेछु। त्यसैले आफ्नो उत्तर चाहिँ लेख्नुहोस् के हुन्छ यसमा। यसै गरी नम्बर थ, एकजना मानिसले ल्याक्टोमिटरलाई दुधमा राख्दा यसको मसिनो डन्डीको पुरै भाग दुधभित्र डुब्यो, यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भनेर भनिएको छ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने उक्त दुधमा धेरै मात्रामा पानी मिसिएको छ। कारण के हो त भन्दा दुधमा पानी मिसाउँदा दुधको घनत्व घट्ने हो, कम हुने हो। अथवा फ्लोटेसनको नियमअनुसार कम घनत्व भएको वस्तु तरलले चाहिँ वस्तुलाई कम ऊर्जाचाप दिने हो। ऊर्जाचाप कम दिएपछि त्यो बढी डुब्ने हो। र ल्याक्टोमिटर आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नको लागि गहिराइसम्म डुब्छ र यसको मसिनो डन्डी पुरै दुधभित्र पुग्दछ। यसै गरी अब 5मा गणितीय समस्या समाधान गर्ने प्रश्न छ। चित्रमा देखाइएको सिरिन्जबाट निर्मित हाइड्रोलिक मेसिनको नमुनामा सिरिन्ज एबाट लगाइएको बललाई सन्तुलन गर्न सिरिन्ज बीमा कति बल लगाउनुपर्छ भनेको छ। अब ए र बी दुईवटा सिरिन्जको चाहिँ पिस्टनहरू दिएको होला हैन, यी दुईवटा पिस्टनहरू दिएको छ। अब पिस्टन ए को चाहिँ क्षेत्रफल सानो छ र यसको एरिया 0.5 वर्ग सेन्टिमिटर छ भने यसमा 20 न्युटन बल लगाउँदाखेरि यसलाई सन्तुलन गर्न चाहिँ के गर्नुपर्नेछ भनेर सोधिएको छ यहाँ प्रश्नले। यसको एरिया छ 5 वर्ग सेन्टिमिटर। अब हामीले के गर्नुपर्छ भन्दाखेरि दिएको मानहरू राख्नुपर्छ। सिरिन्ज ए को पिस्टन भनेको सानो क्षेत्रफल भएकोले हामीले A1 मान्यो 0.5, अनि त्यसमा लगाएको बल छ जुन यहाँ 20 न्युटन, यो 20 न्युटन यहाँ राख्यो। यसै गरी पिस्टन बी अथवा ठुलो पिस्टनको चाहिँ क्षेत्रफल चाहिँ 5 सेन्टिमिटर छ भने सिरिन्ज बीमा कति बल आवश्यक पर्छ भनेर सोधिएको हो। अब हामीले पास्कलको नियम अनुसार हामीले के फर्मुला लाउँछौँ त भन्दा F1 by A1 equal to F2 by A2। अब F1 भनेको 20 छ अपन A1 भनेको 0.5 छ बराबर F2 हामीले पत्ता लगाउनु पर्ने छ अपन A2 भनेको 5 छ। अब कति हुन्छ त यो भाग गर्दा 40 बराबर F2 by 5 हुन्छ। यसलाई क्रस गुणन हान्दाखेरि F2 बराबर 40 इन्टु 5 हुन्छ। अब F2 बराबर कति हुन्छ, 4 पञ्चे 20, 200 न्युटन भनेर आयो। हो, सिरिन्ज बीमा 200 न्युटन बल लगाउनु पर्छ। सिरिन्ज बीमा चाहिँ कति बल लगाउनु पर्छ त 200 न्युटन बल लगाउनु पर्छ अनि यो सन्तुलन हुन्छ। ख, एउटा हाइड्रोलिक लिफ्टको भित्र रहेको तरलमा 30,000 पास्कल चाप उत्पन्न गराइएको छ। यदि तौल उचाल्न प्रयोग गरिने पिस्टनको क्रस सेक्सनलको क्षेत्रफल 0.1 वर्ग मिटर भए उक्त लिफ्टले कति तौल उचाल्न सक्छ भनेको छ। यहाँ चाहिँ सुरुमा के दियो, यसको चाहिँ चाप दियो। चाप दिइसकेपछि यदि तौल उचाल्न प्रयोग गरिने पिस्टनको क्रस सेक्सनल क्षेत्रफल दियो, अब कति तौल उचाल्न सक्छ भनेर भनिएको छ। हामीले चाहिँ दिएको मान पहिला लेखौँ। उत्पन्न गराइएको चाप भनेको 30,000 पास्कल, ठुलो पिस्टनको क्षेत्रफल रहेको छ 0.1 वर्गमिटर, लिफ्टले उचाल्न सक्ने तौल भनेको हामीलाई थाहा छैन। अब हामीले के गर्छौँ, सूत्र अनुसार भनेर चाप पी बराबर बल अपन क्षेत्रफल भनेर लगाउँछौँ। अब बल भनेको बल अपन क्षेत्रफल हो, तर यहाँ चाप दिएको छ, त्यही भएर हामीले यहाँ केही पनि नभएपछि यहाँ 1 भनेर क्रस गुणन गर्न सक्छौँ। बलले 1लाई क्रस गुणन गर्दा बल एफ बराबर पी र ए गुणन हुँदाखेरि पिए भएको हो। अब एफ बराबर पी भनेको 30,000 छ, ए भनेको 0.1 छ। अब यहाँ के हुन्छ हो, 3000 न्युटन चाहिँ के हुन्छ चाप। उक्त लिफ्टले 3000 न्युटनसम्मको तौल उठाउन सक्छ, यसको क्यापासिटी 3000 न्युटन उठाउन सक्नेछ। यसै गरी नम्बर ग, चित्रमा देखाइएका बी र सी अवस्थामा वस्तुमा लाग्ने ऊर्जाचाप हिसाब गर्नुहोस्। बी र सी अवस्थामा लाग्ने ऊर्जाचाप भनेको छ यहाँ, यो बी अवस्था हो, कति पानी पोखिएको छ यहाँ हामीले सहज हेर्न सक्छौँ। वास्तविक तौल हावामा 20 न्युटन छ भने यहाँ तरल पदार्थमा चाहिँ यसको तौल घटेर 14 न्युटन भएको छ, 14 न्युटन भएको छ र यो आंशिक डुबाउँदा 14 न्युटन भएको हो भने यहाँ पुरा डुबाएको छ, पुरा डुबाउँदा 10 न्युटन मात्रै भएको छ। अब दुई अवस्थामा ऊर्जाचापमा भिन्नता आउनु कारण के हो भनेको हामीले यहाँ सहज भन्न सक्छौँ। यो आंशिक डुबाइएको हो, यो पूर्ण डुबाइएको हो। अब के कारणले त भन्दा अवस्था बीमा लाग्ने ऊर्जाचाप भनेको कति छ भन्दा वस्तुको हावामा तौल 20 न्युटन छ। अब हामीले अवस्था बीमा लाग्ने ऊर्जाचाप हिसाब गर्दैछौँ। हावामा तौल 20 न्युटन छ। अब अवस्था बीमा चाहिँ वस्तुको तौल 14 न्युटन छ। सहज रूपमा हेर्न सक्छौँ हामीले, त्यही वस्तु हो। त्यसैले ऊर्जाचाप भनेको के हुन्छ त भन्दा हावाको अथवा वास्तविक तौल माइनस त्यो पानीमा अथवा कन्डिसन बीमा चाहिँ त्यसको तौल भनेर घटाउँदाखेरि 6 न्युटन आउँछ। हो, अवस्था सीमा लाग्ने ऊर्जाचाप पनि हेर्छौँ। अब हामीले यो 6 न्युटन अवस्था बीमा लागेको भने अवस्था सीमा चाहिँ कति लाग्दो रहेछ त भन्दा हावामा तौल छ 20 न्युटन, अहिले सी अवस्थामा पानीमा डुबाउँदा यसको तौल भएको छ 10 न्युटन। अब ऊर्जाचाप के हुन्छ भने सूत्र W minus कन्डिसन सीमा भएको तौल हुन्छ, जसको चाहिँ 10 न्युटन चाहिँ ऊर्ध्वचाप आयो। ऊर्ध्वचापमा भिन्नता आउनुको कारण के हो भने अवस्था बीमा वस्तु पानीमा आंशिक रूपमा मात्र डुबेको छ, जसले गर्दा यसले थोरै पानी मात्र विस्थापित गर्छ। तर अवस्था सीमा वस्तु पानीमा पूर्ण रूपले डुबेको छ, जसले गर्दा यसले आफ्नो अधिकतम आयतन बराबरको धेरै पानी विस्थापित गर्छ। वस्तुले विस्थापित गरेको तरलको आयतन जति धेरै हुन्छ, तरलले दिने ऊर्जा पनि त्यति नै धेरै हुने भएकोले यी दुई अवस्थामा ऊर्जाचापमा फरक परेको।